व्यवस्था उल्टाउने लक्ष्यका साथ पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा काठमाडौँको तीनकुनेमा गरिएको प्रदर्शनका कमान्डर दुर्गा प्रसाईँ यतिबेला फरार भएका छन्। हाल भने उनलाई पक्राउ गर्नका लागि प्रहरीले खोजी कार्य तीव्र गरेको छ। शुक्रबार राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले आयोजना गरेको प्रदर्शन हिंसात्मक बनेसँगै प्रसाईँ कार्यक्रमबाट भागेका थिए। प्रहरीले तीनकुनेको मञ्चमा अश्रु ग्यास प्रहार गरेपछि गैरीगाउँको पेट्रोल पम्प नजिकैको घरको सटरमा पसेका प्रसाईँ स्कर्पियो चढेर त्यहाँबाट भागेको प्रहरी अधिकृतहरूले जनाएका छन्। शुक्रबारदेखि नै उनको खोजी तलासी भइरहेको छ। शनिबार भने उनको खोजी कार्यका लागि प्रहरीका 3 युनिट खटिएका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय, जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी प्रधान कार्यालयको टोलीले उनको खोजी तीव्र बनाएका छन्। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार प्रसाईँ चक्रपथ हुँदै ललितपुरतर्फ लागेको थाहा भएको छ। त्यस्तै प्रदर्शनमा सहभागी अर्को आयोजक समूह राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीलाई प्रहरीले घरमै नजरबन्द गरेको छ। संयोजक दुर्गा प्रसाईँ आफैले सवारी चलाएर सुरक्षाकर्मीलाई मार्ने नियतले सवारी चलाएपछि तीनकुनेको स्थिति हिंसात्मक भएको गृह मन्त्रालयले निष्कर्ष निकालेको छ। साथै तीनकुनेको घटना आपराधिक भएको बताउँदै त्यसमा संलग्न जोसुकैलाई पनि कानुनी दायरामा ल्याउने गृह मन्त्रालयले बताएको छ। प्रसाईलाई नियन्त्रणमा लिएर फौजदारी मुद्दामा कारवाही गर्ने सरकारले तयारी गरेको छ। प्रदर्शनमा नेतृत्वदायी भूमिकामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, स्वागत नेपाल, सेफर लिम्बू र सन्तोष तामाङलाई प्रहरीले शुक्रबार राति नै पक्राउ गरिसकेको छ।